गुल्मीमा पानीसहित आएको तीव्र हावाहुरीका कारण घरगोठ, विद्यालय तथा भौतिक संरचनामा व्यापक क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार हालसम्म प्राप्त विवरण अनुसार जिल्लाभरि 82 भन्दा बढी संरचनामा क्षति पुगेको छ भने 5वटा विद्यालय तथा शैक्षिक संस्थामा समेत असर परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका उपरीक्षक एसपी भीम किरण बोगटीले जानकारी दिनुभएको छ। सोमबार राति आएको पानी असिना सहितको हावाहुरीले मानवीय तथा पशु चौपाईमा भने क्षति नभएको प्रहरीले जनाएको छ। सबैभन्दा बढी क्षति मालिका गाउँपालिकामा भएको छ। सम्बन्धित प्रहरी चौकी तथा अस्थायी प्रहरी पोस्टबाट प्रहरीको टोलीले विवरण सङ्कलन गर्ने काममा काम गरिरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। प्रहरीले विवरण सङ्कलन गरिरहेकाले यो समाचार तयार पार्दासम्म प्रभावित घरको संख्या बढ्न सक्ने जनाइएको छ।